वर्गीय समाजभित्र वर्गीय मुक्तिका लागि र गरी खाने वर्गको राज्य सत्ता स्थापना गर्नका लागि भनेर स्थापना गरेको कम्युनिस्ट पार्टी 77 वर्षमा पुग्दाखेरि अब लगभग आर्यघाटमा जान थालेको जस्तो देखिन्छ। कसले किन र कसरी भयो सर यो?
हेर्नुहोस् न, अब कम्युनिस्ट पार्टी एक आपसमा मेलमिलापको दृष्टिले उनीहरू कहिले पनि राम्रोसँग बसेन।
हजुर।
मिलेको जस्तो गर्छ, फेरि त्यही केही समयपछि आफै फुट्छन् कि, फुटेर आफै झगडा गर्छ, फेरि चाहिँ टुक्रा टुक्रा गरेर चाहिँ अर्को नयाँ पार्टी खोल्छ।
हजुर।
त्यसले गर्दाखेरि के भने एक अर्कोमा कुनै किसिमको मेलमिलापै देख्दैन। र अर्को कुरो के भने कम्युनिस्टहरूको जुन सिद्धान्त छ नि, त्यो सिद्धान्त अनुसार सबैलाई राम्रो हुने हिसाबबाट उहाँहरू जानै सकेको छैन।
हजुर।
एउटा स्लोगन एउटा छ, काम एउटा छ, काम गराएको ढङ्ग अर्कै किसिमको छ, जसले गर्दाखेरि एक अर्कोमा उहाँहरूको नेताहरूको बिचै नै के भयो भने विश्वास छैन कि, आफूलाई मात्र फाइदा हुने हिसाबबाट चाहिँ उहाँहरू हेर्नुहुन्छ, जसले गर्दाखेरि एक अर्कोमा विश्वास नभइकन टुक्रा टुक्रा हुने र आफ्नो सेल्फिसनेस अर्थात् आफ्नो मतलबलाई चाहिँ विचार गरेर यस्तो किसिमको काम गर्नाले राष्ट्रको एउटा चाहिँ जुन कम्युनिस्ट पार्टीको एउटा चाहिँ महत्त्वपूर्ण रूपमा चाहिँ पहिला आएको पार्टी अब चाहिँ टुक्रा टुक्रा भएर आर्यघातमा पुगि नै सक्यो।
हजुर।
अब त पुग्ने मात्र होइन कि पुगि नै सकेको छ। ल एक अर्कोमा चाहिँ विश्वासै छैन, त्यसले गर्दाखेरि जनतामा पनि विश्वास छैन।
हजुर।
यो अहिलेको चाहिँ चुनावले त देखाइ नै दियो। हेर्नुहोस् न, यस्तो भयो।
हजुर। जस्तै डाक्टर साहब, अब 21 फागुनको निर्वाचनमा जसरी कम्युनिस्टहरू चाहिँ स्वतन्त्र भए, त्यो एउटा जनताले गरेको अनुमोदन पछाडि नै अब कम्युनिस्टहरू आर्यघाटमा पुगिसके र जनताले आफ्नो मतद्वारा चाहिँ उनीहरूको अन्त्येष्टि गरे भनेर हामीले त्यो एउटा विश्लेषण गर्यो भने यो हाइपोथेटिकल विश्लेषण गरेको जस्तो पनि होला।
हजुर,
कति सान्दर्भिक हुन्छ सर?
यो पक्कै हो, यो एकदमै 100% नै राइट छ। यो तपाईँले जुन बताउनु भएको, मसँग प्रश्न गर्नुभएको हो, त्यो टोटली चाहिँ राइट छ।
हजुर।
किनभने अब यो जनताले त सबैको कम्युनिस्ट पार्टीहरूको आचरण र कम्युनिस्ट पार्टीहरूले गरेको राज्य गरेको त सबै हेरिसक्यो नि, हामीले अनुभव गरिसक्यो नि।
हजुर।
अनुभव गरेपछि कुनै किसिमको फाइदै भएन, आर्थिक अर्थतन्त्र सबै सर्वनाश भए, बिचौलियाहरूले चाहिँ लगाएर चाहिँ आफूलाई मात्र फाइदा हुने हिसाबबाट कमिसन तन्त्र भयो। त्यसले गर्दाखेरि यस्तो किसिमको एउटा भयो कि जनता र चाहिँ एउटा भनौँ न एउटा नेताहरूको बिचमा कुनै सम्बन्धै छैन र बिच बिचमा मात्र बिचौलियाहरूले चाहिँ मोज गर्ने, मस्ती गर्ने र त्यसबाट कमिसन तन्त्रको उदय भयो। अब भ्रष्टाचार भयो। हेर्नुहोस्, यस्तो किसिमको सुन काण्डदेखि लिएर अनेक काण्ड किसिमका भए, जसले गर्दाखेरि राष्ट्रलाई एउटा खोक्रो बनायो कि, खोक्रो बनाएर चाहिँ अर्थतन्त्र त सर्वनाशै भयो।
हजुर।
अब अर्थतन्त्र अहिले कुरा गर्नुहुन्छ भने ब्याङ्किङ क्षेत्रमा हेर्नुहोस् त कस्तो अप्ठ्यारो परिस्थितिमा गइरहेछ कि अब ब्याङ्कहरूले लिक्विडिटी पैसा टन्न छ ब्याङ्कमा, तर त्यो पैसा खर्चै गर्न सकेको छैन।
हजुर। हजुर।
अब खर्चै नगरिकन सेफमा त्यतिकै राखेर, राष्ट्र ब्याङ्कले त्यतिकै राखेर त देश त बन्नेवाला छैन। देशका मान्छेलाई चाहिँ काम माम र चाहिँ एउटा ग्यारेन्टी दिन सक्नुपर्ने चिज थियो, काम मामको एउटा चाहिँ अवसर दिनुपर्ने थियो, सरकारले त्यो दिनै सकेन।
हजुर।
जसले गर्दाखेरि नेपाली जनता अत्यन्त दुखी भइरहेछ र चाहिँ अर्थतन्त्र सर्वनाश हुनुको अर्थ के भने अर्थ राजनीति नै सर्वनाश भयो कि। त्यसैले यो परिस्थितिमा चाहिँ
हजुर सर, जस्तै हामी धेरै टाढा पनि नजाउँ, लगभग 20 वर्षको यो गणतन्त्रको पेरिफेरीमा त्यसको इतिहासै पल्टाएर हेऱ्यो भने सबैभन्दा धेरै चाहिँ यो देशमा कम्युनिस्टहरूले शासन गरेको देखिन्छ, होइन?
हो।
तर यही अवधिमा नै सरले अघि भने जस्तै दीपक भट्ट लगायतका थुप्रै यस्ता बिचौलियाहरू नै तिनै कम्युनिस्ट नेताको काखमा हुर्किएर उनीहरूकै अनुकूलमा राज्यका हरेक आर्थिक संयन्त्रहरूमा पकड जमाए र देशले आज यो स्थिति बेहोर्यो, जुन कुरा हरेक दिन चाहिँ खुलासा भइरहेको छ। यो जे जे अकर्मण्यता भयो उनीहरूकै कारण हो भनेर हामीले भन्यो भने यो दोष मात्रै हुन्छ कि यथार्थ हो सर?
अब होइन, यो त यथार्थै हो। हेर्नुहोस्, दोष दिने कुरा त छैन, एकले अर्कोलाई दोष दिने काम चाहिँ राम्रो कुरा होइन। किनभने यो त प्रत्यक्ष रूपमा चाहिँ दर्शकहरूले, जनताले चाहिँ यो अनुभव गरेको कुरा हो। अहिले हामीहरूले अनुभव गरिरहेका छौँ देश कसरी बिग्रिरहेछ, कसको हातमा गइरहेछ भन्ने कुरो।
हजुर।
अब भन्छ मान्छेहरूले एउटा बिचौलियाहरूको, त्यस्तै गरी चारजना मारवाडीले चलाएको देश पनि भन्छन् मान्छेहरू, त्यस्तो अर्थतन्त्रमा त्यस्तो कुरा पनि सुनिन्छ। यो अर्थलाई चाहिँ त्यसरी चाहिँ उनीहरूले मोडलिङको रूपमा, मोडलको रूपमा डेभलप गरेको छ भनेर पनि त्यस्तो भन्ने गर्छ।
हजुर
त्यसले गर्दाखेरि जुन तपाईँले भन्नुभएको कुरा यो केवल शङ्का मात्र होइन कि वास्तविक रूप नै लिइसक्यो। त्यसैले अहिलेको सरकारलाई पनि त्यही हिसाबले चाहिँ एउटा पीडित बनाउन खोजिरहेको चाहिँ म फेरि मैले पनि अनुभव गरिरहेको छु। भर्खरै 20-25 दिनै भएको छैन राम्रोसँग काम गर्न खोजेको, त्यो गभर्मेन्टलाई पनि त्यो बिचौलियाहरूकै पहिल्यैकै फ्रेमवर्कमा चाहिँ ढालेर लटरपटर गरेर काम नगरोस् भन्ने हिसाबबाट चाहिँ अहिले गएको देखिन्छ। यसका पहिलेको अहिलेको पहिलेकै मान्छेहरूले चाल खेलेको देखिन्छ, जसले गर्दाखेरि अहिले गृहमन्त्री बहुतै नराम्रो परिस्थितिमा अहिले चाहिँ विवादमा परिरहेछ।
हजुर
त्यो राम्रो भएन कि बालेन सरकारले राम्रो तरिकाले काम गरोस् भन्ने हामी चाहन्छौँ।
हजुर
सबै नेपाली जनताको इच्छा यो हो कि अब देश बन्छ भने बालेन सरकारबाट बन्छ। त्यसैले त्यसमा तलमाथि कुनै किसिमको ट्रिक भन्छ नि, हाम्रो एउटा चाहिँ राजनीतिमा पोलिटिक्स खेल्यो भन्छन्।
हजुर
पोलिटिक्स भनेको एउटै हो, तर त्यो पहिलेको पञ्चकालीनमा हाम्रो जोग मेरोले मात्रै भन्ने गर्थ्यो कि राजनीतिमा पोलिटिक्स खेल्यो भनेको मात्रै ट्रिक अथवा नचाहिँदो कुरो किसिमको नचाहिँदो कुरो खेल्नाले चाहिँ सबै राजनीतिहरू बिग्रिने त्यस्तो किसिमको परिस्थिति यहाँ अहिले पनि मैले देखिरहेको छु कि मान्छेले राम्रो काम
हजुर हजुर हजुर। डाक्टर साहब, जस्तै अहिलेको नेपालको हजुर कम्युनिस्ट आन्दोलनको मूल धाराको रूपमा एमाले र साबिकको माओवादी नै हो। अब यी पार्टीका नेतृत्व तहमा रहेका प्रचण्ड र ओलीबाट नेपालको कम्युनिस्ट आन्दोलन उँभो लाग्छ?
अब लाग्दैन यो। अब उहाँहरू चाहिँ त अब उहाँहरूको आफ्नै पार्टीले पनि त भनिसक्यो, तपाईँहरू अब गार्जेनको रूपमा बस्नुहोस्, तपाईँले राजीनामा गर्नुहोस् र चाहिँ एउटा आराम साथ तपाईँको आफ्नो क्षेत्रमा रहेर एउटा यङ जेनेरेसनलाई, यङ्स्टरहरूलाई चाहिँ काम गर्न दिनुहोस् भनेर चाहिँ उहाँहरूकै आफ्नै पार्टीका मान्छेहरूले पनि भनिसकेका छन्। भने त जनताले त झन् त्यो कुरो त भन्ने नै भयो। जनताले त के भने यो जेनजी आन्दोलनले गर्दाखेरि यङ जेनेरेसनलाई नै काम गर्न दिनुपर्छ, किनभने यङ जेनेरेसन भन्नुको मतलब इनर्जेटिक र एउटा चाहिँ विचारधारा चाहिँ शुद्ध भावनाले आउने, पोल्युटेड नभएको, पोल्युसन नभएको दिमाग र ले गर्दाखेरि राम्रो काम गर्न सक्छ। तर भन त अब पुराना मान्छेले के भने यो बच्चाहरूको त सरकार हो भने पनि भनेको मैले सुने, त्यो राम्रो कुरा भएन। बच्चाहरूको सरकार होइन, किनभने म्यान is the के भने child is the father of man भन्ने कुरा पनि सिद्धान्तलाई लिनुपर्छ। किनभने मान्छेको त्यो को त child is the father of man भनेपछि त्यो चाइल्डहरूले पनि राम्रो काम गर्छ। किनभने चाइल्ड भन्नाले बाल कृष्ण पनि पर्छ, भगवान् श्री कृष्ण पनि बाल लीला गरेर कहाँसम्म पुग्यो, कंसलाई मारेको देखियो, त्यो पनि त एउटा राजनीतिक क्षेत्रमा गएको थियो नि।
हजुर हजुर
त्यस्तो हिसाबले विचार गर्दाखेरि यो धार्मिक र आर्थिक, धार्मिक दृष्टिकोणले पनि भनौँ अथवा अहिलेकै परिस्थितिमा पनि हामीले यो विचार गर्न सकिन्छ कि यो सरकारलाई चाहिँ त्यस्तो बिचौलियाबाट पनि फेरि एउटा इफेक्ट नहोस्, प्रदूषणको रूपमा त्यो नजाओस् र यता स्वच्छ रूपले वातावरणमा गयो भने राम्रो हुन्छ। अब पहिलेको त उहाँहरूको भविष्य त अब गइ नै सक्यो मलाई जहाँसम्म लाग्छ।
हजुर। सर, अब अलिकति अन्तिमतिर खास गरी अब नयाँ पुस्ता कम्युनिस्ट बन्न किन चाहँदैन, यसका खास खास फ्याक्टरहरू के हुन्, के कुराले चाहिँ नयाँ पुस्ता कम्युनिस्ट पार्टीको सदस्य बन्नतिर विकर्षण किन भइरहेको छ?
हजुर, अब हेर्नुहोस्, अब कम्युनिस्टहरूको चाहिँ जुन सिद्धान्त छ, बोल्ने एउटा, काम गर्ने एउटा। अब लेनिनवाद भन्छन्, माओवाद भन्छन्, यस्तो भन्छन्, विभिन्न किसिमको कुरा कुरामा चाहिँ कसो कसो राम्रो जस्तो सबैलाई समानताले काम गर्ने, कसैलाई चाहिँ कुनै किसिमको एउटा चाहिँ भेदभाव नगर्ने, त्यस्ता त्यस्ता सिद्धान्तहरू उहाँहरूले चाहिँ थ्योरीमा ल्याएको देखिन्छ, तर कार्यमा चाहिँ पटक्कै छैन। आफू मात्र खुवाउँ, आफू मात्र लाउँ भन्न थालिसक्यो। कम्युनिस्ट होइन कमाउनिस्ट भनेर भन्छ मान्छेहरू, सबैजनाले त्यस्तो भन्ने अहिले प्रचलनमा आएको म सुन्छु कि कम्युनिस्ट होइन, उहाँहरू त कमाउनेतिर लागेका कमाउनिस्ट भनेर भन्दाखेरि त्यो त अलिक नराम्रो भयो नि त।
हजुर
यो कारणले उहाँहरूले आफूले सच्याउनै सक्नु भएन, केवल आफ्नो पैसा। अब अहिले हेर्नुहोस् न, त्यो बालेनले पनि भनिरहेको छ सबै कुराहरू। अब स्विजर ब्याङ्कमा, स्विस ब्याङ्कमा कति करोडौँ करोड डलर चाहिँ त्यहाँ बन्द जम्मा भइरहेको छ, सबै सबै राष्ट्रियकरण गर्यो भने त देश बन्छ भन्ने पनि कुरा आइरहेछ।
हजुर
यसको अर्थ के हो भने नेताहरू सबैले हाम्रो देशलाई खोक्रो बनाएर सर्वनाश पारिसकेका छ, आर्थिकले, राजनीतिकले, सामाजिक दृष्टिकोणले सबै बिग्रिसक्यो। त्यसकारण अब मान्छेहरू त्यो कम्युनिस्टको पार्टीतिर लाग्यो भने हाम्रो भविष्य छैन भनेको सबैले बुझिसकेका छ, जनताले बुझिसकेका छ, अब यङ यङ्स्टरहरूले त झन् बुझिसक्यो। त्यसैले स्वच्छ रूपमा अगाडि बढ्नुपर्छ, आफ्नो भावना शुद्ध हुनु पर्यो, सत्कर्म गर्नु पर्यो। सद्बुद्धि र सत्कर्म यदि भएको भए उहाँहरूलाई त फलोअप गर्थ्यो। अब सत्कर्म र सद्बुद्धि उहाँले देखाउन सक्नु भएन, काममा सबै सर्वनाश भएको देखियो, सबै देश बिग्रेको देखेको कारणले गर्दा अब कुनै पनि अब हामी भनौँ न अरू उहाँका फलोवर्सहरू अब यङ्स्टरहरू चाहिँ यो पार्टीमा चाहिँ कम्युनिस्ट पार्टीमा जान चाहिँ त्यति चाहिँ रुचाउँदैन।
हजुर डाक्टर साहब, अब अन्तिममा नेपालको कम्युनिस्ट आन्दोलन पुनः उठ्नका लागि के के कुराहरूमा चाहिँ अब नेतृत्व तहदेखि कार्यकर्ता तहमा चाहिँ त्यो ग्रहण गरेर त्यसलाई व्यवहारमा देखाउनुपर्छ, छोटोमा भन्दाखेरि के के कुरामा करेक्सन गर्यो भने सम्भव छ?
अब हेर्नुहोस्, मुख्य कुरो त स्वार्थ त्याग्नु पर्यो।
हजुर।
जब अब बोल्ने एउटा अब गर्ने एउटा काम भयो भने त अब त मान्छेले बुझिसक्यो नि सबै, अब धेरै जसो मान्छे पढेर लेखेर बुझ्ने भइसकेका छन्। र त्यस्तो कारणले गर्दा सबभन्दा कुरो के भने मनमा चाहिँ एउटा चाहिँ स्वच्छ भावना र चाहिँ देशभक्तका भावना आउनु पर्यो कि मुखले मात्र हामी देशभक्त छौँ, देशभक्त छौँ, कम्युनिस्ट पार्टी देशभक्त हो भनेर भनेर भएन नि त। देशभक्तका उदाहरणहरू प्रस्तुत गर्न सक्ने क्षमतावान व्यक्ति अगाडि आउनु पर्यो। एउटा त त्यो भयो। दोस्रो कुरा लिडरसिप नै राम्रो भएन। जुनसुकै व्यक्तिको पनि लिडरसिपमा खोट लागेको देखिन्छ, कुनै न कुनै काण्डमा घुमेको देखिन्छ। त्यो लिडरसिपमा कुनै किसिमको काण्डमा पैसा कमाएर चाहिँ एकदम पुष्ट कमाएका व्यक्तिहरूको अन्डरमा बस्नु भएन। अर्को कुरो के भने जुन एउटा सिद्धान्त लेनिनवाद अथवा माओवादका सिद्धान्तलाई स्पष्ट रूपमा बुझेर त्याग तपस्या गरेको देखाउन सक्नु पर्यो। त्यस्ता उदाहरणहरू प्रस्तुत गरेर सबैजनालाई देखाउन सक्यो भने न अनि चाहिँ ओ बा यसले त हामीलाई राम्रो गर्छ भन्ने कुरा आउँछ नि। र अर्को कुरो के भने धेरै जसो कम्युनिस्टवादहरूले चाहिँ के भने अब धर्ममा पनि हाम्रो हिन्दू धर्मलाई चाहिँ खासै चाहिँ अपनाएको देखिएन कि क्रिस्चियनिटीमा चाहिँ धेरै चाहिँ प्रवेश गरेको देखियो। त्यसैले हाम्रो संरक्षण सम्वर्धन र हाम्रो राष्ट्रिय गौरव जुन चाहिँ एउटा बौद्धिक धर्म र परम्परालाई पनि अँगालेर त्यसलाई कन्टिन्यू गर्न सक्ने किसिमको क्षमता सुधार गर्यो भने केही हदसम्म उहाँहरू राम्रो होला भन्ने चाहिँ मैले सोचेको छु।